नमस्कार भाइ बहिनीहरू, आज म कक्षा 10 को सामाजिक विषयको प्रश्नहरू लिएर उपस्थित भएको छु। एसइइ परीक्षाका लागि उपयोगी हुने सेटका प्रश्नका अभ्यासहरू लिएर उपस्थित भएको छु। सर्वप्रथम समूह क अन्तर्गत अति छोटो उत्तर आउने प्रश्नहरूमा जम्मा 11वटा प्रश्नहरू रहनेछन्, जसमा हरेक प्रश्नको अङ्कभार 1 रहनेछ। यसरी जम्मा 11 प्रश्नका लागि 11 अङ्क रहनेछ। यसमा एक वाक्यदेखि दुई वाक्यसम्ममा उत्तर दिनुपर्ने प्रश्नहरू रहनेछन्। अब सुरु गरौँ प्रश्न र यसका उत्तरहरू। 1 नम्बरमा छ, पहिचान भनेको के हो? उत्तरमा व्यक्ति, समुदाय र राष्ट्रको चिनारीलाई नै पहिचान भनिन्छ। प्रश्न 2 मा दिगो विकासका लागि सचेत नागरिकको भूमिका एक वाक्यमा लेख्नुहोस्। उत्तरमा दिगो विकासका लागि सचेत नागरिकको भूमिकालाई यस प्रकार उल्लेख गर्न सकिन्छ। प्राकृतिक स्रोत साधनको दुरुपयोग नगरी सदुपयोग गर्नुपर्छ। त्यस्तै प्रश्न 3 मा छ, मानव बेचबिखनका गतिविधि गर्न उक्साउने मतियारलाई कस्तो सजायको व्यवस्था गरिएको छ? उत्तरमा मानव बेचबिखनका गतिविधि गर्न उक्साउने मतियारलाई मानव बेचबिखन गर्न संलग्न हुनेलाई जति सजाय हुन्छ त्यसको आधा सजाय गरिने व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 4 मा छ, घरेलु हिंसा अन्त्य गर्न तपाईले के गर्न सक्नुहुन्छ? यसको उत्तरमा घरेलु हिंसा अन्त्य गर्न म सभ्य र जिम्मेवार जीवनशैली अपनाउँछु। त्यस्तै प्रश्न नम्बर 5 मा छ, राजा महेन्द्रले दलमाथि प्रतिबन्ध लगाएको र पञ्चायती व्यवस्था घोषणा गरेको पुरा मिति लेख्नुहोस्। उत्तरमा राजा महेन्द्रले दलमाथि प्रतिबन्ध लगाएको विक्रम सम्वत 2017 पुस 1 गते र पञ्चायती व्यवस्था घोषणा गरेको 2017 साल पुस 22 गते हो। त्यस्तै प्रश्न नम्बर 6 मा विक्रम सम्वत 2051 सालमा बहुमतको सरकार विघटन भई मध्यावधि निर्वाचन भएको थियो, त्यसका कुनै दुई परिणामहरू उल्लेख गर्नुहोस्। यसको उत्तरमा विक्रम सम्वत 2051मा बहुमतको सरकार विघटन भई मध्यावधि निर्वाचन भएका थिए। यसका दुई परिणामहरू यस प्रकार छन्। कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेनन्। मनमोहनको नेतृत्वमा अल्पमतको सरकार गठन भयो। त्यस्तै प्रश्न नम्बर 7 मा आवधिक योजना भनेको के हो? उत्तरमा निश्चित अवधिभित्र सम्पन्न गर्नका लागि विविध प्राथमिकता, रणनीति तथा कार्यक्रमहरू तयार पारी कार्यान्वयनमा ल्याउने विकासको योजनालाई नै आवधिक योजना भनिन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा छ, नागरिकले कर तिर्नु पर्दछ, एक वाक्यमा लेख्नुहोस्। यसको उत्तरमा राज्यको आम्दानीको मूल स्रोत भनेकै जनताबाट उठाइने कर हो। यही करबाट राज्यले विकास निर्माणका कार्यहरू गर्दछ, त्यसैले नागरिकले कर तिर्नु पर्दछ। त्यस्तै प्रश्न नम्बर 9 मा छ, भिटो भनेको के हो? संयुक्त राष्ट्र सङ्घका 5वटा स्थायी सदस्य राष्ट्रहरू संयुक्त राज्य अमेरिका, बेलायत, चीन, फ्रान्स र रसियाले कुनै पनि निर्णय हुनबाट रोक्न सक्ने विशेष अधिकारलाई भिटो भनिन्छ। त्यस्तै प्रश्न नम्बर 10 मा स्थानीयकरणको एउटा उदाहरण दिनुहोस्। उत्तरमा स्थानीय क्षेत्र र संस्कृतिमा सीमित रहेर गरिने हरेक कार्यहरूको प्रक्रियालाई स्थानीयकरण भनिन्छ। त्यस्तै अन्तिम अथवा प्रश्न नम्बर 11, जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्ने एक उपाय लेख्नुहोस्। यसको उत्तरमा जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्ने एक उपाय यस प्रकार छ। जनसङ्ख्या वृद्धि नियन्त्रण गर्न रोजगारका अवसरहरूमा वृद्धि गर्नुपर्छ। हवस् त, अति छोटो उत्तर आउने प्रश्नहरूका लागि आजको यो भिडियो यति नै हो। कृपया भिडियो उपयोगी लागेमा यसलाई सब्स्क्राइब गर्न, लाइक गर्न नबिर्सनुहोला।
हवस् त, आजलाई यति नै। अर्को भिडियोमा म छोटो उत्तर आउने अथवा 4 अङ्कका दरले उत्तर आउने प्रश्नका उत्तरहरू लिएर उपस्थित हुनेछु। हवस् त, धन्यवाद।